नमस्कार, म हो दिनेश चट्टान भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ दिनेश चट्टान भण्डारी युट्युब च्यानल। आखिर किन फर्केर आउँछ हरेक 100 वर्षमा यो महामारी? हरेक 20औं सालमा किन आइरहन्छ महामारी? संसारभरि कोरोनाको प्रकोप एकदमै तीव्र गतिमा बढ्दै गइरहेको छ। त्यो पनि आजको समय, जुन समय मेडिकल क्षेत्रमा एकदमै उपलब्धि गरिरहेको बेला। आजभन्दा सयौं वर्ष अगाडि कुनै भाइरस अथवा महामारीको कारणले के हुन्थ्यो होला? इतिहासमा यस्ता थुप्रै मौकाहरू आए जसले थुप्रै राष्ट्रको हुलिया नै बिगारिदिएको छ। आज म जानकारी गराउन चाहन्छु तपाईँलाई, जसलाई तपाईँले संयोग अथवा ऐतिहासिक रहस्यमय घटना पनि भन्न सक्नुहुनेछ। तर यो यथार्थ हो, ठुलो यथार्थ, जसले मानिसहरूलाई झुक्न बाध्य गराइएको छ। यो यथार्थलाई थाहा पाएर मान्छेको मुटु थरथर काम्न थालेको छ, किनभने हरेक 100 वर्षमा महामारी फर्केर आइरहेको छ। संसारभरि नै महामारीको हमला हुन्छ, जस्तै अहिले कोरोना भाइरस फैलिरहेको छ। महामारी फैलिरहेको हुन्छ, मान्छेहरूको मृत्यु भइरहेको हुन्छ। हरेक 100 वर्षमा मान्छेहरूलाई नयाँ महामारीको औषधि खोजिराख्नु परिरहेको हुन्छ। यस्तो अवस्था अगाडि 400 वर्षदेखि नै चल्दै आइरहेको छ। यो कोरोना मात्र पहिलो महामारी होइन। आजभन्दा 400 वर्ष अगाडिसम्म चारवटा महामारी भित्रिसकेका छन्। इतिहास पल्टाएर हेर्दा यो कुरा कमाउनमै छ। हरेक 100 वर्षपछि 20को आँकडा, जस्तै 2020, योभन्दा अगाडि 1720, 1820 र 1920मा पनि ठुला ठुला महामारीहरू आएका थिए, जसमा थुप्रै जनधनको क्षति भएको थियो। आजको यो भिडियोमा म तपाईँलाई यो रहस्यको गहिराईसम्म पुर्याउन चाहन्छु, जसमा मान्छेहरूको लासको बिसुन फैलिएको थियो। 1720मा प्लेगले गर्यो प्रहार। सर्वप्रथम कुरा गरौँ 1720को, जब संसारभरि नै प्लेग फैलिएको थियो। यसलाई ग्रेट प्लेग अथवा मार्सिली भनिएको थियो। मार्सिली फ्रान्सको एक सहर हो। त्यति बेला यो धरतीमा जनसङ्ख्या बढी थिएन, तर पनि यसको प्रकोप कति थियो भन्ने कुरा तपाईँ अन्दाजा लगाउन सक्नुहुन्छ। मार्सिलीमा फैलिरहेको प्लेगको कारण 1 लाख मानिसहरूको मृत्यु भएको थियो। प्लेगको आक्रमणबाट त्यतिखेर एक महिनामा 50,000 मानिसको मृत्यु भएको थियो भने फेरि 2 वर्षभित्र 50,000 अरू मान्छे मरिएका थिए। प्लेगले पनि यो धरतीमा धेरै वर्षसम्म रजाइँ गरेको थियो। 1860मा यो महामारी चाइनाको आन्द्रोनी इलाकामा पुग्यो, फेरि हङकङमा देखा पर्यो। यस दौरानमा यो महामारीको नाम मोडर्न प्लेग राखिएको थियो। यो महामारीको भाइरस मुसामा पाइएको थियो। इन्फेक्टेड क्याट जुन जुन ठाउँमा गयो त्यो ठाउँमा यो रोग फैलिँदै गइरहेको थियो। चाइनाबाट यो महामारी भारतसम्म पुग्यो। भारतमा यसको सुरुवात 1879मा भएको थियो। यसको जहर चाइनाभन्दा बढी भारतमा फैलिएको थियो। यसको कारण चाइना र भारत गरेर 1.5 करोड मान्छेहरूको मृत्यु भएको थियो। युकेको डिफेन्स एभ्यालुएसन एन्ड रिसर्च एजेन्सीको अनुसार भारतमा नै 20 करोड मान्छेहरूको मृत्यु भएको थियो। वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार प्लेगको भाइरस 1959सम्म एक्टिभ थियो। यो पोर्ट सिटी हङकङदेखि ब्रिटिसद्वारा भारतमा प्रवेश भएको थियो। यसको असर मुम्बई, पुणे, कलकत्ता और कराची जस्ता पोर्ट सिटीहरूमा देखिएको थियो, जहाँ कैयौँ समुदायहरू पुरै रित्तिसकेका थिए। प्लेगको ब्याक्टेरिया मुसाद्वारा फैलिएको थियो। यदि यसको उपचार 24 घण्टामा नभए तुरुन्त मान्छेको मृत्यु हुन्थ्यो। 1820मा कोलेराले गर्यो आक्रमण। 1720मा ग्रह बनेर टुटेको प्लेगको कहानीपछि ठिक 100 वर्षपछि 1820को कथा सुनाउँछु। 1820मा फेरि कोलेरा महामारीको रूप लिएर आयो।
यसले विभिन्न राष्ट्रहरूलाई आफ्नो मुठीभित्र लिएको थियो, जस्तै Bharat, Japan, Oman, Hong Kong, China, Russia, Syria, यी सबै देशहरूलाई आफ्नो अध्ययनमा लिएको थियो। कोलेराको कारण जापानमा मात्र 1 लाख मान्छेहरूको मृत्यु भएको थियो। सबैभन्दा बढी मान्छेहरूको मृत्यु थाइल्यान्ड, इन्डोनेसिया र फिलिपिन्समा भएको थियो। 1920मा स्पेनिस फ्लू महामारीको रूप लिएर फर्किएको थियो। कोलेराको आक्रमणपछि ठिक 100 वर्षपछि 1920मा स्पेनिस फ्लू फैलिएको। उसो त यसको प्रकोप 1918मा देखिएको थियो, तर 1920मा पूर्ण रूपमा फैलिसकेको थियो। यो प्रथम विश्वयुद्धमा जति मान्छेहरूको मृत्यु भएको थियो त्योभन्दा 2 गुणा बढी स्पेनिस फ्लूको कारण भएको थियो। त्यो दौरानमा करिब 5 करोड मान्छेहरूको मृत्यु भएको थियो। यो मानव इतिहासको सबैभन्दा भीषण महामारीहरूमा एक थियो। स्पेनिस फ्लू पश्चिमेली फरेन कन्ट्रीहरूको ठुला ठुला भिडले भरिएका ट्रेनिङ क्याम्पहरूबाट फैलिएको कुरा मानिएको छ। विशेष रूपमा फ्रान्सका कुनै तलाउहरूबाट दूषित पानीको माध्यमबाट फैलिनमा सहयोग भएको थियो। नोभेम्बर 1918मा जब युद्ध समाप्त भएको थियो र जब सैनिक घर फर्किएका थिए, उनीहरूसँगै यसको भाइरस पनि पुगेको पाइएको थियो। त्यति बेलाको समयमा हवाईजहाज, रेल, मेट्रोहरू सुरुवाती स्टेजमा थिए। त्यतिखेर सबै मान्छेहरू जब घर फर्किन्थे पानी जहाजको माध्यमबाट फर्किरहेका थिए। ठिक 1-1.5 सालपछि स्पेनिस फ्लू नामक महामारीले आफ्नो रूप देखाउन सुरु गर्यो। यसको प्रकोपले पनि करिब 5 करोडभन्दा बढी मान्छेहरूको ज्यान लिएको थियो। अब जुन 2020 को महामारी कोरोनाको विषयमा कुरा गरौँ। 2020मा चाइनाबाट सुरुवात भएको कोरोना भाइरसले अहिलेको समय 95वटा राष्ट्रहरूमा यसको प्रभाव परिरहेको छ, जसमा 1.5 लाखभन्दा बढी मान्छेहरू सङ्क्रमित भइसके भने 4300 भन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको छ। यो कोरोना भाइरस यो वर्षको अन्तिमसम्म पनि नसमाप्त हुने वैज्ञानिकहरूले दाबी गरिसकेको छ। कोभिड-19 को प्रकोप एकदमै बढी खतरनाक रहेको विश्व स्वास्थ्य सङ्गठनले पनि पुष्टि गरिसकेको छ। यी महामारीहरू हरेक 20 वर्षमा मात्र किन सुरुवात भइरहेका छन् अथवा यसको प्रकोप हरेक 20औं वर्षमा मात्र किन भइरहेको छ, यसको कारण वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकिरहेको छैन। तर महामारीको अनुसार 20औं वर्ष रहस्यमय वर्ष पनि हो, जसले संसारका करोडौं मान्छेहरूलाई मार्दै आइरहेको छ। आजको लागि यो भिडियो यति नै। आशामा छु साथीहरू यो भिडियो तपाईलाई मन पर्यो होला। यदि भिडियो मन परे लाइक गर्नुहोला, साथमा मिठो कमेन्ट पनि गरिदिनु होला। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथमा आउने बेल आइकनलाई पनि थिचिदिनु होला। फेरि भेटौँला साथीहरू नयाँ भिडियोको साथमा। नमस्कार।